नमस्कार, अहिले हामी वैदेशिक रोजगार विभागको परिसरमा आइपुगेका छौँ। केही दिन अघि मात्र गठित नयाँ सरकारले वैदेशिक रोजगार विभागको श्रम स्वीकृतिलाई लामो समयदेखि झन्झटिलो भएको भन्दै टोकन प्रणाली खारेज गरेर क्युफी प्रणाली लागू गरेको थियो। यो लागू गर्नुको मुख्य कारण सेवाग्राहीलाई सरल ढङ्गबाट सेवा दिनु थियो र अहिले हामी यहाँ आइपुगेका छौँ र यहाँ उपस्थित सेवाग्राही यो सेवा उपलब्ध भइसकेपछि कतिको खुसी उत्साहित के छन्, हामी उहाँहरूको प्रतिक्रिया लिनेछौँ।
उमेश राई।
कहाँदेखि आउनुभयो?
म खोटाङ जिल्ला।
यो अहिले श्रम स्वीकृति लिने नयाँ प्रणाली लागू भएको छ, पहिलाको जस्तो लाइन बस्नुपर्ने अवस्था पनि छैन भनिरहेछन्।
अहिले छैन, एकदम एकदम।
यो चाहिँ कस्तो लागिरहेछ तपाईँलाई?
एकदम ठिक छ। अब लाइन बसेर टाइम वेस्ट हुन्थ्यो, अब अहिले लाइन छैन, त्यो राम्रो लागिरहेछ। एकदम खुसी छु म, एकदम खुसी। म मात्रै होइन, नेपाली जनता सबै खुसी नै छ। फरक धेरै छ। अब तपाईँको पहिला यहाँ मात्रै होइन, धेरै ठाउँ अब चाहिँ लाइन बस्नु पर्थ्यो। हामी अब विदेश जाने मान्छेहरू, अहिले अब लाइन छैन। अहिले भर्खर आइपुग्यो, काम बन्दैछ, अब त खुसी लाग्छ। त्यही।
यो एकदमै राम्रो लाग्यो सर, तपाईँहरूले यो अब जस्तै अहिलेको नयाँ सरकार बालेन सरकारले गरेको यो कामहरू हामीलाई अति नै खुसी लाग्यो, अति राम्रो लागेको छ। अब यो प्रक्रियालाई चाहिँ पूर्ण रूपले चाहिँ कार्यान्वयन भयो भने झन् जनताले हामी चाहिँ अब यी भाइहरूले चाहिँ हामीहरू सबै एकदमसित सुख पाउँछ अनि शान्ति पाउँछौँ, सुख पाउँछौँ। हामी चाहिँ जाने हेर्नु एक महिनाको छुट्टी आएका हुन्छौँ, एक महिनामा फ्यामिलीसित हिँड्नुपर्छ, बच्चा बच्चीसँग हिँड्नुपर्छ, कहाँ कहाँ घुम्नुपर्ने छ, कारोबार गर्नुपर्ने छ, होइन? अनि एउटा सहयोगको श्रम स्वीकृति बनाउन तपाईँको एक हप्ता लाग्यो भने त हाम्रो चाहिँ अब हाम्रो होलिडे त त्यो त हामीलाई त एकदम वेस्ट भयो नि हाम्रो होलिडे, होइन? त्यो हुँदाखेरि चाहिँ प्लिज जो अहिले यो काम गरिरहनु भएको छ अहिले चाहिँ हाल सरकार अब बालेन सरकारले यो काम चाहिँ राम्रो यही किसिमबाट कार्यान्वयन भएको खण्डमा हामी एकदम खुसी हुन्थ्यौँ।
पहिलेभन्दा अलि सहज तरिका छ अहिले, किनभने पहिले जति कुर्नु पर्दैन, भनौँ पहिले जति परेसानी जतिको छैन, अहिले सहज भइसकेको छ। अब एक ठाउँमा जाँदाखेरि अलिक कुर्नुपर्ने हुन्थ्यो होइन, एक घन्टा दुई घन्टा अलि सुनवाई हुन्थेन पहिलेको, अहिले चाहिँ अलि तुरुन्तै काम हुन्छ।
हामीले यस विभागमा श्रम स्वीकृति लिन आएका सेवाग्राहीहरूसँग कुरा गऱ्यौँ। अधिकांश सेवाग्राहीहरूसँग कुरा गर्दा पहिलेको भन्दा अहिले केही मात्रामा सुधार भएको र पहिलेको जस्तो लाइन बस्नुपर्ने नरहेको सेवाग्राहीहरूले जानकारी दिनुभएको छ। अब भने हामी यस विभागका प्रवक्तासँग यहाँको सेवा प्रणालीलाई सहज बनाउनको लागि के के गरिराख्नु भएको छ र कसरी काम गरिराख्नु भएको छ भनेर उहाँसँग कुरा गर्नेछौँ।
अब नयाँ सरकारको आगमन पश्चात एउटा खालको सुधारको कार्ययोजना केही पेश गरौँ भन्ने नियतका साथ माननीय मन्त्रीज्यूबाट एक किसिमको हामीलाई निर्देशन थियो। एकै दिन यो श्रम अहिले भएको टोकन प्रणालीलाई चाहिँ अब यसलाई विस्थापित गरेर फ्री अफ टोकनमा लैजाउँ भन्ने खालको सोचाइ थियो र त्यो अनुसार निर्देशन पनि आयो र हामीले पनि के भने टोकनको विषयमा अहिले फ्री गरिसकेका छौँ। अहिले चाहिँ के भने माग चाहिँ अब जस्तो हामीले अस्ति मात्रै पनि अब यो लागू भएको 2 दिन मात्रै भएको छ, अस्ति र हिजो हो होइन। त्यो दिनको हेर्दाखेरि डाटाहरू हेर्दाखेरि चाहिँ हामीले जति ओपन गरे पनि त्यो हामीले टोकन त ओपन गऱ्यौँ, तर जुन रूपमा हामीले अपेक्षा गरेका थियौँ कि यो श्रम स्वीकृति टोकन लाग्दाखेरि रोकिएको भन्ने खालको थियो, त्यही सङ्ख्यामा चाहिँ रोकिएको होइन रहेछ। जम्मा जम्मी 3100 मात्रै टोकन मात्रै मान्छेले फर्म भरेका थिए देशभरिबाट। यो एम्बेसी हाम्रो कार्यालय विभाग सबैबाट 3100 समथिङको चाहिँ त्यो दिन फर्म भरेकोमा हामीले 2800 हाराहारीमा चाहिँ त्यो श्रम स्वीकृति दिएका छौँ हिजो। र बाँकी चाहिँ हाम्रो अन्यत्र जगेडामा भएको कर्मचारीहरूलाई पनि अहिले चाहिँ यो सर्टेन समयलाई हामीले यो क्युलाई सकभर छिटो हटाउँ भन्ने उद्देश्यले त्यो कसैको पनि कम्प्लेन नआओस् भनेर अरू कर्मचारीलाई डिपोर्ट गरेर त्यहाँबाट सेवा प्रवाहमा हामीले चाहिँ अहिले बढी चनाखो हुनु परेको हुनाले हामी त्यतातिर लगाएका छौँ।
नयाँ सरकारले चैत्र 13 गते सार्वजनिक गरेको शासकीय सुधार सम्बन्धी 100 कार्यसूचीहरूमा श्रम तथा वैदेशिक रोजगारलाई व्यवस्थित र मर्यादित बनाउने कुरा उल्लेख गरेको थियो र त्यही अनुसार यहाँ सोमबारदेखि पहिलेको टोकन प्रणाली खारेज भएर क्युफी प्रणाली लागू गरिएको थियो र अहिले हामीले यहाँका सेवाग्राही र यस विभागका प्रवक्तासँग कुराकानी गर्दा टोकन प्रणाली खारेज भएर क्युफी प्रणाली लागू भइसकेपछि पहिलेको भन्दा धेरै मात्रामा सेवाग्राही बढेको र सरल ढङ्गबाट उहाँहरूले सेवा सुविधा पाइरहेको जानकारी पाएका छौँ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अभिषेक थापाका साथमा सुदीक्षा मैनाली, काठमाडौँ।